यहाँ चाहिँ घन्टी कस्तो ठुलो छ यार, स्क्रिनमा कत्रो देखेको छ तर यता ठुलै छ यार। यहाँ साइज नाप्नु पनि एकचोटि कत्रो छ, यत्रो छ। मेरो शरीर यत्रो छ, मैले हाम हाल्दा नि पुरै तरिकाले पुगिरहेको छैन कि। तर गर्मी लटअप छ यार, अति गर्मी छ। गर्मीमा अलिअलि खिच्यो, त्यही नै हो। यहाँ के कस्तो लाग्छ यहाँको। अनि यहाँबाट चाहिँ जुन चाहिँ यहाँ पनि एउटा यो चाहिँ खतरा रहेछ। यहाँ पुरै के हो यो, यहाँ पहिला मेन गेट यही रहेछ जस्तो देख्यो नि त हेर्दा चाहिँ। के के हो यो मेन गेट हेर्दा यस्तै छ हो जस्तो छ कि भन्ने कुरा। तर यहाँ चाहिँ लटअप्स हुन्छ नि त, त्रिशुलहरू छ पुरै त्रिशुलै त्रिशुल। ओए खतरा। ल यहाँ पनि भगवान्को छ, कुन भगवान् हो? मैले यस्तो भगवान्को चित्रहरू त त्यस्तो खासै चिन्दिनँ क्या फेरि, मैले पहिलेदेखि नै खै पनि मलाई त्यति आइडिया पनि छैन भगवान्को चित्रहरू त। यहाँ पनि छ यो जहाँसम्म काल भैरव समथिङ त्यस्तै त्यस्तै होला। जहाँ चाहिँ यो चाहिँ यस्तो यस्तोहरू चाहिँ मैले काठमाडौँतिर यता नेवारहरूको कल्चरहरूमा देखेर आउँथेँ होइन, पाटनतिर यताउति त्यस्तै त्यस्तै। त्यहाँ पनि एउटा रहेछ। यहाँ चाहिँ सिन आज यस्तो घाम पुरै चर्को लागेको छ। सिन हेर्नु पर्दाखेरि यस्तो राम्रो छ कि किसिम राम्रो देखाएको छ। हजुरलाई के कस्तो लागिरहेछ? मलाई त अति मन परिरहेछ बाहिरको यहाँको पुरै हुन्छ नि सिनेरी बादलहरू हेर्दा चाहिँ। अनि यो यस्तो पालहरू चाहिँ किन बनाउँछ यो यस्तोमा? यो कुरा चाहिँ मलाई यो नबुझेको कुरा भनौँ। यहाँबाट यस्तो दर्शन गर्दा यहाँबाट केही हुन्छ नि त, त्यस्तै खालको के भन्छ त्यसलाई, यहाँबाट हुन्छ नि दक्षिणा सक्षिणा है के भन्छ नि भन्नाले त्यो पैसा सैसा चढाउँदाखेरि भगवान्लाई त्यसको लागि युजफुल हुन्छ भनेर पनि हुनु पायो मेरो I guess है। यहाँ पनि रहेछ, यहाँबाट तार पनि निकालेछ ल, यहाँको एउटा तार हालेर चाहिँ उपयोग गरेको रहेछ ल, ठिक छ। यहाँबाट देख्नुपर्ने कुरा चाहिँ के छ र केटा? ओ यहाँ यस्तो डेन्जर रहेछ नि त पुरै। यहाँ त पुरै पूजा गर्दा दाउरा साउरा हाल्ने होला नि खासमा है, तर अलिअलि कागजहरू यताउति देखियो। त्यहाँ फुलहरूको उस बिरुवा पनि उम्रिया रहेछ। ओहो गाह्रो गाह्रो गाह्रो। यहाँ चाहिँ यो लाइन चाहिँ त यस्तो छ कि सर हुन्छ नि, यहाँ दियो बत्ती बाल्नको लागि राम्रो छ। ए त्रिशुलहरू त यहाँ पनि रहेछ नि त, यस्तो यस्तो साइड साइडमा नि राखेको रहेछ। ल डिटेलली हेर्दा त यस्तै छ यार। यहाँ चाहिँ यहाँको जुन यो काठहरूमा छ यो पुरै हस्तकलाहरू छ होइन, पुरै पहिला पहिलेदेखि बनाएको होला नि त। यो कस्तो राम्रो हेर न, यहाँ फरक खालको छ, यहाँ फरक खालको छ, अनि यो त एउटै भइहाल्यो। अनि यो काटेर कसरी हालेको रहेछ ल, यस्तो छ यार। यो घन्टीको बुट्टाहरू हेऱ्यो, यहाँ पनि भगवान्को रहेछ, यो पनि भगवान्को टिका लगाइदिने यहाँ रहेछ। पुरै यो त सुनको जस्तो रहेछ, पहेँलो लगाइदिएर यो पुरै चक्र खालको। ओए नसक्नु के छ यार। यहाँ अरूभन्दा पनि मलाई यहाँ बलकोटमा देखाउनु मन लागेको कुरा चाहिँ चप्पल काटिहालौँ। अनि यीको यहाँ डिटेलीमा हेर्दाखेरि मैले मन्दिरहरूमा घुम्न त घुम्छु, तर यस्तो डिटेलीमा हेर्दाखेरि कति धेरै कुराहरू हुन्छ नि त, आइडेन्टिफाई गरे हुन्छ यो हस्तकला अनुसार। यहाँ उल्लुहरू छ, अनि चाहिँ यो के हो बिचमा तिर गएको छ, अनि यो के हो, यो फुल हो कि समथिङ त्यस्तै त्यस्तै होला नि केही न केही। डिटेलीमा हेर्नुपर्छ। यहाँबाट गएर नागहरू बनेको छ। ऊ यहाँ एउटा यो कुन हो के को उसो थाहा भएन। यो यहाँ भयो। अनि यहाँ साइडमा पुरै मन्दिरको उस छ क्या, पुरै भगवान्को, अनि सर्प जस्तो के के हुन्छ नि त। तर सर्पलाई नि त्यही भएर पुज्छन् होइन, भगवान् सम्झेर नि होला, भगवान् मान्छन् तर। ए यहाँ यो के हो, यो गाई हो, गाई जस्तो देखिएछ कि हेर्दा चाहिँ गाई नै होला।
बसेको टक्क टुप्पुको एउटा के को ढुङ्गाको जस्तो छ, त्यही त ढुङ्गा कुदाएर बनाएको जस्तो छ। नाइस यार, धेरै मेहनत छ यार यसमा। लटअप्स। विशेष गरी चाहिँ हजुरलाई यहाँ बलकोटको मेन इन्टेरियर भनौँ न, इन्ट्री गेट चाहिँ यहाँ भयो होइन। अनि गेटसँगै चाहिँ यहाँनिरको अब देखिने भनेको मेन चाहिँ मान्छेले बलकोट भन्दा याद हुने चाहिँ जुन यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ नि त, यही नै हो होइन। यहाँ चाहिँ भित्र डिटेल्लीमा म देखाउन खोजिरहेको छु, तर म पहिल्यैदेखि नै घुम्न आइरहेको हुन्थेँ होइन। यहाँ घुम्दा चाहिँ मैले त्यति आफूले पनि ख्याल गर्ने थिएन कि यिनी कुराहरू पनि देखाउन चाहन्छु। जुन चाहिँ यहाँ हेर्नुहोस् है, बुट्टाहरू हुन्छ नि त, जुन तरिकाले डिटेल्ली रूपमा बनाएको छ होइन। जुन माथि यो गोल्डन कलरको सर्पहरू जुन बेरिरहेको छ नि त, यो पनि देख्न सकिन्छ होइन। अनि जुन तपाईँलाई मैले एउटा यिनी कुराहरू हुन्छ नि त, मान्छेले यसो कस्तो हुन्छ भने केही कुराहरू हामीले रियल लाइफमा भोगेको कुराहरू पनि हुन्छ नि, त्यो कुराहरू पनि यहाँ हुन्छ नि त, मठ मन्दिरमा पनि बनाएको हुन्छ। त्यो कुराले चाहिँ म त्यो कुराहरू पनि सेयर गर्न चाहन्छु जुन चाहिँ यस्तो छ। अलि म माथि जान चाहेँ। हेर्नु भगवान्हरूको होइन पहिलेदेखि नै यहाँ जुन चाहिँ यहाँ ड्रागनको पनि रहेछ, यहाँ साइडमा चाहिँ त्यही अनुसारको छ जुन चाहिँ तपाईँले तस्बिरमा देखिसक्नुभयो होला भिडियोमा होइन। ए यहाँ पनि जस्ट लाइक यी भगवान्हरू भनौँ या जो नै भनौँ, जुन तरिकाले कुदाएर बनाएको छ त्यहाँ पनि धेरै मेहनत छ। यहाँ पनि फरक फरक छ, प्रत्येक उसमा फरक फरक छ। यहाँ त झन् जनावरसँग हुन्छ नि त शारीरिक सम्बन्ध भइरहेको देखिरहेको छ त मैले त। यहाँ के छ फेरि, ल यहाँ हेर्नुहोस् है, स्वयं तपाईँले अब यहाँ हेरेर देख्न सक्छ मठ मन्दिरमा के हुन्छ भनेर है। अनि यहाँ पनि छ, प्रत्येकमा फरक फरकहरू छ। अनि यहाँ चाहिँ अलि ड्रागन टाइपको हुन्छ नि, खतरा डेन्जर देखिने खालको चाहिँ यहाँ छ, जुन चाहिँ ड्रागन छ। अनि के हो त्यो त्यस्तो तल अलि मैले अलि स्पष्ट रूपमा देखेन रुखमै ड्रागनसँगै हुन्छ नि शारीरिक अङ्गहरू देखिरहेछ, त्यही नै हो, त्यही नै होला। मैले अहिले हेर्दा त्यस्तै देखिरहेको छु, तपाईँले कस्तो देख्नु भएको छ भने। ल सिन चाहिँ कडा छ। ल आजको डे आउट भ्लग नै यही हो। आज चाहिँ म विशेष गरी मेरो चाहिँ के टार्गेट गरेको थिएँ भने सकेसम्म अर्घाखाँची जिल्ला भएको ठाउँहरू हुन्छ नि त, त्यो कुराहरूले सानसानो ठाउँहरूलाई मान्छेहरू त आऊ जाऊ त गरिरहेको हुन्छ, तर बाहिरको मान्छेले नि हेरोस् भन्ने चाहिँ मेरो धारणा। प्लस हुन्छ नि त मान्छेलाई उत्सुकता भएको कुराहरू केही धेरै समयपछि हेर्दा बुझ्दा कस्तो हुन्छ होइन, ठाउँहरू कस्तो भइरहेछ भन्ने तरिकाले मैले जानकारी गराउनु तरिकाले तपाईँहरूले म यहाँ बलकोटसम्म घुमाउनु ल्याइसकेँ होइन। के कस्तो लाग्छ भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्नुहोस्। हजुर नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्न नबिर्सनु होला। त्यही हो, गर्मी लट अफ छ, हजुरहरूले जे होस् माया गरिदिनु भएको छ त्यही नै ठुलो कुरा लाग्छ। अनि प्लस पोइन्ट भनेको जे होस् हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। जो जसले हेरिदिनुहुन्छ एउटा न एउटा जेसुकै जस हजुरलाई जे जस्तो प्रतिक्रिया दिनु मन लाग्छ त्यसको बारेमा एउटा कमेन्ट पनि छोडिदिनु होला अवश्य। त्यही भन्दै हस् त धन्यवाद, सलाम वालेकुम जे भने पनि होइन, नमस्ते। त्यही हो, lots of love everyone.